सानो आन्द्रामा घाउ भयो या दुलो पऱ्यो यो त्यो भनेदेखि अब सामान्य पेट दुखिराख्दाखेरि चाहिँ मान्छेहरूले पेट दुखेको दबाई खाने होइन, अनि पेट दुखेको दबाई खाएपछि निको हुने, निको हुन्छ, अलिकति राहत भएपछि छोड्ने। र ठ्याक्कै थाहा पाउनको लागि जस्तो मेरो सानो आन्द्रामा दुलो परेको छ कि ठुलो आन्द्रामा दुलो परेको छ कि मेरो किडनीमा चाहिँ स्टोन छ कि मेरो के अरे कलेजोमा या पित्तथैलीमा चाहिँ स्टोन छ कि भन्ने कुरा थाहा पाउनको लागि चाहिँ ठ्याक्कै के सिम्टम हुन्छ जस्तो?
पक्कै पनि त दुलो पर्दाखेरि तपाईँले अलिअलि बाहिरबाट मेडिसिन खाएर काम चल्नेवाला छैन। हेर्नुहोस् फेरि, अब पेटभित्र सानो आन्द्राभित्र तपाईँको दुलो पऱ्यो भने त्यहाँबाट भएको त्यो हामीले खानेकुराहरू चाहिँ दिशाहरू त्यहाँबाट निस्किन्छ। अनि निस्केपछि बाहिर निस्केपछि पेरिटोनाइटिस हुन्छ, इन्फेक्सन हुन्छ। त्यो इन्फेक्सन तपाईँले बियर गर्न सक्नुहुन्न। त्यही भएर बाहिर गएर चट्ट एकछिन यसो खान्छु भन्ने चाहिँ हुँदैन। पेट त दुखाइ त कन्टिन्यू भइरहेको छ। त्यही भएर तपाईँ मलाई दुलो पऱ्यो कि तपाईँ हस्पिटल पुग्नै भन्ने हुन्छ। तर के गर्छ गाउँतिर भन्दाखेरि अब अर्को अलिकति रिमोट एरियाहरूतिर चाहिँ हेर्दा उहाँहरूले अब ग्यासको औषधि दिने, यत्तिकै पनि अब ज्वरो सोरो पनि आइरहेछ, पेट पनि दुखिरहेछ, अलिकति एन्टिबायोटिकहरू चलाउने, ग्यासको औषधि दिने, नदुख्ने औषधि दिने, ज्वरो आएको छ भने ज्वरोको औषधि चलाइदिने गरेर उहाँहरूलाई 5 दिन 6 दिन 7 दिनसम्म अड्काइरहेको हुन्छ। तर इन्फेक्सनहरू चाहिँ बढ्दै गइरहेछ, उहाँको पेन चाहिँ कम भइरहेको हुँदैन। किन? किनभने भित्र त इन्फेक्सन तपाईँको बढ्दै गइरहेछ। तपाईँले जबसम्म त्यसलाई क्लोज गर्नु, जबसम्म भित्र भएको चाहिँ इन्फेक्सनलाई हटाउनुहुन्न तबसम्म तपाईँको त्यो दुखाइ पनि कम हुँदैन। त्यही भएर पालै परेको चाहिँ ठ्याक्कै भनेपछि त त्यो डिफ्रेन्ट पार्ट भइहाल्यो, तपाईँ जसरी पनि पुग्नुहुन्छ हस्पिटलतिर।